प्रिय साथीहरू, आज म तपाईहरू सामु एउटा मात्र वाक्य लिएर आएको छु। असम्भव केही छैन। यो साधारण वाक्य होइन, यो जीवनको विज्ञान हो, दर्शन हो र सफल व्यक्तिहरूको अटल सत्य हो। नेपोलियन बोनापार्टले भनेका थिए, "Impossible is a word found only in the dictionary of fools." अर्थात् असम्भव भन्ने शब्द मूर्खको डिक्सनरीमा मात्रै पाइन्छ। किनभने जीवनमा सबै कुरा सम्भव हुन्छ, यदि तपाईले आफ्नो विचारलाई गोली जतिको तीव्रता दिनुभयो भने र आफ्नो कर्मलाई बन्दुक जतिको शक्ति दिनुभयो भने। असम्भवको मनोविज्ञान। जन्मिँदा हामी सबै एकै बराबर हुन्छौँ। कसैलाई धन दिएर, कसैलाई गरिबी दिएर, कसैलाई प्रतिभा दिएर, कसैलाई दुर्बलता दिएर भगवानले पृथक पृथक फरक पारेर पठाएका छैनन्। तर फरक मात्र यही हो, केहीले असम्भव सुनेपछि डराउँछन् र केहीले असम्भव सुनेपछि मुस्कान फुकाल्छन्। जो डराउँछन् उनीहरूको जीवन डरकै छायामा बित्छ। जो मुस्कान गर्छन् उनीहरू इतिहास बदल्छन्। असम्भव मनमा पैदा भएको एउटा सानो तालचा हो र त्यो तालचा खोल्ने चाबी तपाईको हातमै छ, तर तपाई खोज्न चाहनुहुन्छ कि चाहनुहुन्न, फरक त्यही हो। विचार बनाम कर्म, जीवनको मूल भिन्नता। सामान्य मानिस विचार गर्छ, फेरि विचार गर्छ, फेरि ठूलो विचार गर्छ अनि त्यो विचारहरूकै जंगलमा हराउँछ। किन यस्तो हुन्छ? किनकि विचारहरूले उसलाई भारी बनाइदिन्छ। उसले सोध्छ, यति ठूलो लक्ष्य कसरी पूरा होलान्? उसको मन उसकै दुश्मन बन्छ। तर सफल मानिस, उहाँहरू विचार एक पटक गर्नुहुन्छ तर कर्म बारम्बार गर्नुहुन्छ। सफल मानिसका लागि विचार गोली हो, कार्य बन्दुक हो। हाम्रो समाजमा धेरैले गोली बनाउने काम त गर्छन्, विचार त हरेकको दिमागमा आउँछ, तर कसले त्यो गोली चलायो? त्यो चलाउने नै बन्दुक हो र त्यो बन्दुक तपाईको कर्म हो। गोली आफैले केही गर्न सक्दैन, उस्तै विचारले पनि केही बदलिदिँदैन जबसम्म कर्मले साथ दिँदैन।
नेपोलियनको कथा, गरिबीबाट सम्राट। नेपोलियन गरिब परिवारबाट जन्मिएका थिए। कुनै ठूलो सुविधा थिएन, ठूलो स्कुल थिएन, पैसा थिएन, ठूला गुरु थिएनन्। थियो साहस, थियो विश्वास र थियो कर्मको बन्दुक। उनका जीवनमा दुई कुरा कहिले सकिएन। एक, सपना, दुई, अभ्यास। त्यसैले उनी सामान्य युवाबाट संसारका सबैभन्दा शक्तिशाली सम्राट बने। यदि उनले पनि असम्भव मान्नु भएको भए आज इतिहासले उनको नाम पनि नलेख्ने थियो। 4, ठूलो सपना देख्ने तर कमजोर बन्ने मानिस। सामान्य मानिस किन असफल हुन्छ? किनकि उसको विचार त ठूलो हुन्छ तर उसको हृदय कमजोर हुन्छ। सामान्य मानिस यस्तो सोच्दछ, पहिले सोचौं, फेरि सोचौं, फेरि समय आउँछ, फेरि तयारी गर्छु।
तर समय कसरी पर्खन्छ र? सोच्दै, डराउँदै, शङ्का गर्दै जीवन बित्छ र अन्तत त्यो मान्छे मानसिक तनाव, निराशा अनि दुःखमा डुब्छ। उसका विचारहरू अत्याधिक ठूला भएर उसको मनलाई नै भारी बनाइदिन्छन्। याद राख्नुहोस्, अत्याधिक विचार मानसिक रोग बनिदिन्छ, तर गहिरो कर्म मानसिक शक्ति बनिदिन्छ। 5, सफल मानिसहरू किन बलिया हुन्छन्? किनकि उनीहरूका विचारहरू विचारमा मात्र सीमित हुँदैनन्। उहाँहरूको विचार ज्वाला बनेर उठ्छ, लक्ष्य बनेर टल्किन्छ, कर्म बनेर दगुर्छ। सफल व्यक्तिले यही फरक देखाउँछन्। उनीहरूले कसरी हुने भनेर होइन, कसरी नगर्ने भनेर सोच्दैनन्। उनीहरूको लक्ष्य सधैँ स्पष्ट हुन्छ र आफ्नो लक्ष्यलाई प्राप्त गर्न उनीहरूले अघि बढिरहेका हुन्छन्। 6, कर्म सबैभन्दा ठूलो विज्ञान। यदि तपाईले कर्म गरिरहनुभयो भने सारा ब्रह्माण्ड तपाईको पक्षमा उभिन्छ, किनकि प्रकृतिले प्रयास गर्ने मान्छेलाई कहिल्यै निराश बनाउँदैन। धेरैले भन्छन्, मेरो भाग्य कमजोर छ, म गर्छु तर काम बन्ने चाहिँ गर्दैन, समय मेरो साथमा छैन। तर सत्य बिल्कुलै अर्कै छ। भाग्य त त्यही हो जसमा तपाईले कर्मको रंग भर्नुभएको हुन्छ। कर्म नगर्ने मानिस भाग्यको दोष लगाउँछ, कर्म गर्ने मानिस भाग्य बनाइदिन्छ। 7, असम्भव भन्ने शब्द कसका लागि हुन्छ? असम्भव भन्ने शब्द डराउनेहरूका लागि, भाग्नेहरूका लागि, हार मान्नेहरूका लागि, कमजोरीमा विश्वास गर्नेहरूका लागि। सफलता भने बहादुरहरूका लागि, लगातार प्रयास गर्नेहरूका लागि, जोखिम उठाउनेहरूका लागि र सपनामा विश्वास गर्नेहरूका लागि। असम्भव सुनेर रोकिएकाहरू कहिल्यै इतिहास बन्दैनन्। असम्भव सुनेर हाँसेर अघि बढेकाहरूले संसार बदलेका छन्। 8। जीवन बदल्ने 3 सूत्र। 1। ठूलो सोच्नुस्, तर विचारमा नअड्किनुस्। विचार बिउ हो, तर काम बिना बिउले अङ्कुर फुटाउँदैन। 2। लक्ष्यमा स्पष्ट बनिनुस्। जसको घरै छैन, उसको नक्सा कस्तो? त्यसैले लक्ष्य सधैँ कागजमा लेख्नुस्, मनमा बसाल्नुस्, कर्ममा उतार्नुस्। 3। अनुशासन सबैभन्दा ठूलो शक्ति। दैनिक 1% प्रगति 100 दिनमा 100% परिवर्तन बनाइदिन्छ। 9। महान व्यक्तिहरूको जीवन कसैले सजिलो पाएको छैन। विश्व इतिहास हेर्नुहोस्। बुद्धले कठिन तपस्या गरे, कृष्णले राज्यको राजनीति, युद्ध र दर्शन सम्हाले। आइन्स्टाइनलाई बाल्यकालमा मूर्ख भनिन्थ्यो। अब्दुल कलाम कागज बेच्थे र नेपोलियन गरिब थिए। कसैले तयार बाटो पाएन, सबैले आफूले बाटो बनाए। यदि उनीहरूले असम्भव मान्ने सोच बनाएका भए आज हामी उनीहरूको नाम नलिने थियौँ। 10। अब तपाईंको पालो, जीवन निर्माण गर्ने समय। आज म तपाईंलाई सोध्न चाहन्छु, तपाईं कुन वर्गमा पर्न चाहनुहुन्छ? विचारमै डुब्दै जीवन बिताउने वर्गमा कि विचारलाई बन्दुकमा राखेर लक्ष्यमा गोली झैँ हान्ने वर्गमा? यदि तपाईंले आफ्नो लक्ष्यलाई प्राप्त गर्न चाहनुहुन्छ भने दैनिक 1 घण्टा समय तपाईंको सपनालाई दिनुहोस्। दैनिक एक ठूलो निर्णय आफूसँगै राख्नुहोस्। दैनिक एक नयाँ कदम अघि बढ्नुहोस्। दैनिक एक शङ्का हटाउनुहोस्।